एसी आउँदा पनि एक्साइटेड हुन्छ भनेर भन्नुहुँदैछ होला कि, तर यो गर्मी खप्नुको साटो जरा सा घुम लूँ मैं, अरे ना रे ना रे ना। अनबक्सिङ तोसोत गाइस। अङ्कल तोसोत होइन?
मेरो नन्दको चाक ठाडे परा सुत्न दिन आयो गाई छु।
खाना खाने बेलामा कस्तो रिस उठ्यो हौ अनुहार सम्झेरै। चाम्लिङ चाम्लिङ है दुवैजना।
साँच्ची के पाछा हुनुहुन्छ?
एसी लाउने बित्तिकै पैसा धेरै उठाउँछ होइन, बिजुली धेरै उठाउँछ भनेर आत्तिनुहुन्छ नि। टोसोतमा चाहिँ त्यो हुँदैन।
It's not like Dharan इटहरीसम्म मात्र होला, अब यहाँ सिजलिङकोमा चिनेर मात्रै हजुरहरूलाई पूर्वभरि जहाँ चाहिन्छ हाम्रो लागि जे पनि सानो सानो कुराहरू खुसीको कुरा हो।
छोराछोरीको प्रगतिहरू हेर्दै गएपछि साथी हो आनन्द पो हुँदो रहेछ।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै सन्चै छु, यो गर्मी र पसिना बाहेक म एकदमै super fine, super duper fine, मस्त मोला जे होला होला मुडमा हुन्छ सिजलिङ रोहिणी। आजकल त ब्याक टु ओल्ड सिजलिङ रोहिणी, त्यो हुन्छ नि त्यो भाइब, त्यो अरा त्यही पाइरहेको छु भनेर हजुरहरूले पनि कमेन्टमा लेखिराख्नु भएको हुन्छ। अनि आज चाहिँ हजुरहरूले बाई the title र थम्बनेलबाटै थाहा पाइसक्नुभयो के हो कसो हो भिडियो भनेर। तर त्योभन्दा अगाडि चाहिँ टकिङ अबाउट हिजोको भ्लग एन्ड the comments भन्नुभएको थियो त्यहाँ यो ऱ्याक लिएर किन लुगा नझुन्डाउनु भएको, त्यो सधैँ पनि किन एउटै टावल मात्रै झुन्डाइराख्नु भएको भनेर भन्नुहुँदै थियो। त्यो चाहिँ मैले ह्याङ्गरहरू ल्याउनै बिर्सेँ अस्ति बजार जाँदा होइन, अनि ह्याङ्गरहरू ल्याएको छैन। अनि पछि लिए पछाडि चाहिँ लिएर आए पछाडि चाहिँ लुगाहरू झुन्डाउँला न, तर मलाई अलिकति रुममा चाहिँ यो यत्तिकै मैले लिइराखेको हो, कुनै दिन यताउति यसरी नै चाहिन्छ भनेर सामानहरू धेरै राख्नु मन पर्दैन क्या। जस्ट बेड होस्, टक्क मिरर होस् अनि टक्क उयो होस्, तर त्यो मेरो फर्निचरहरू अलिकति एड गर्नु बाँकी छ, त्यो चाहिँ कमिङ डेजमा। अनि आज चाहिँ हजुरहरूले बाई the title थाहा पाइसक्नु भएको छ, फाइनली मैले एसी राख्नु लागेको छु। अनि हिजो भनेको थिएँ नि मलाई अति नै गर्मी भइरहेछ, अब कुरा भइसक्यो, अब कमिङ डेजमा भोलि कि त भोलिहरूतिर म भन्छु भनेर भनेको थिएँ नि। अनि यस मैले कुरा गरेँ, खासमा एसीको कुरा गरेको म धरानमै हुँदै। आज जनको ड्याड is coming, uncle आउनुहुन्छ। अनि घेल उसको रियल नेम चाहिँ अर्कै हो, तर हामीले घेल भन्छौँ, एन्ड स्टाफहरू आउनुहुन्छ होला। अनि अस्ति म धरानमा हुँदाखेरि नै जनसँग कुरा गरेको थिएँ, कतिजना थाहा पाइसक्नुभयो होला, तोसो हो कि तोसो के भनेर प्रनाउन्स गर्छ, वेदर it's तोसो, टी साइलेन्ट हुन्छ, जे भए पनि TOSOT होइन। अनि उहाँसँग कुरा गरेको थिएँ अनि अस्ति भन्नुभएको थियो क्या, तिमी घर जाँदाखेरि धरानदेखि घर जाँदाखेरि म ड्याडलाई भनिदिन्छु अनि त्यस पछाडि त्यति बेलै जाऊ न लिएर जानु भनेर भन्नुभएको थियो। तर त्यति बेला अब लाइफमा त्यही त हुने होइन, कहिले अप्स एन्ड डाउन्स कहिले के, अनि बिचमा एक्कासी म मामा घर जानु पऱ्यो। मामा घरबाट आए पछाडि पनि धरान एक दुई दिन बसेर सामानहरू मात्रै लिएर आएँ नि त। अनि भोलि भोलि भन्दा भन्दा लास्टै नै गर्मी हुन थाल्यो क्या, लास्टै नै गर्मी हुन थाल्यो। अनि त्यस पछाडि उता कुरा गरेर अनि यता अङ्कललाई भनिदिनु भयो, मैले हुन्छ भोलि आउनु न भनेर भने। अनि फाइनली उहाँहरू आउनुहुँदैछ सामान लिएर। अनि यहाँ यसरी पसिनै पसिना भएर बस्नु परेको छ, तर दिउँसो तल चाहिँ ओभर शीतल हुन्छ, बेलुका त झन् ओभरै शीतल हुन्छ। तर यसरी रुमहरूमा आउनु पर्दा यताउति चाहिँ यहाँ हेर्नु न, देख्न सक्नुहुन्छ होला मेरो हालत यस्तो भइरहेको छ सिजलिङ रोहिणीको। अब यस्तो नहुनु पर्ने नि। अब मैले एसी राखिसके पछाडि त साथीहरू म यस्तो नाच्छु, यस्तो गाउँछु, यस्तो झुम्छु अरे क्या। जरा सा झुम लूँ मैं, नारे नारे ना, जरा सा घुम लूँ मैं, अरे नारे नारे, जरा सा घुम लूँ मैं, अरे नारे नारे ना। अनि अब म फ्रेस त अघि भइसक्यो, छिटो उठेर पनि होइन फ्रेस भइसक्यो अरे, खाना खाएको छुइनँ। मलाई अहिले छिटो भोक, ORS पिउनुपर्छ यार। सिजलिङ रोहिणी तेरो प्रेसर डाउन भएको छ, तेरो प्रेसर डाउन भएको छ। अनि अझै मेरो दुईवटा तिनवटा कोलाबोरेसनको काम पनि गर्नुपर्ने छ। किन हो सिजलिङ रोहिणी अल्छी भएको? तर मलाई क्या कहिले कहिले यस्तो लाग्छ, काम त गरिन्छ गरिन्छ कि भिडियोहरू चाहिँ क्या अन टाइम पठाउनुपर्छ, अनि फेरि पेमेन्ट क्या ढिलो हुन्छ कि, अनि घरिघरि म पनि ढिलै गरिदिन्छु हरेका फेरि। ला यो कुरा चाहिँ सिक्रेट, ल सिक्रेट प्लिज तपाईँहरूलाई मात्रै भनेको। ल अब तल जाउँ, फ्रेस हौँ। अब उता के अरे मेरो एसी पनि आउँदैछ होला, एकछिन पछाडि आइसके पछाडि फिट गर्ने हो। अनि आजको भ्लग पनि आजै हो। आज कुन डे हो? आज is Friday, शुक्रबार, 14 अगस्त। सुपर फ्रेस भ्लगहरू हेर्नु मजा आइरहेको छ, आएको छ कि छैन कमेन्ट गर्नु है ल। यो चाहिँ अब मासु हो कि न्युटेला हो? मासु पनि न्युटेला जस्तो, न्युटेला पनि मासु जस्तो छ। यहाँ छ मेरो दाल।
न्युटेला र मासु आधी आधी मात्रै पकाऊ भन्नुहुन्छ, अनि के के मिसाएर।
अनि आधी आधी त अनि मम्मी साह्रै एकैचोटि त्यसरी गर्ने होइन क्या, आधी आधी केजी गर्ने, बरु के केसँग मिक्स गर्ने, अनि फाक्नु नि पर्दैन।
म त 1 केजी त एकैचोटि ड्याममा।
म त धेरैमा खान्छु अनि कुखुरा त दह्रो खान्छु।
होइन, कुखुरा ठिक छ लु, मनपर्छ होइन।
अब एक दिन
अरू सब्जीहरू पनि डेन्जरै पकाउनुहुन्छ क्या मम्मी चाहिँ, एकदम धेरै धेरै।
डल्लो पकाउनुपर्छ। ए डल्लो अरे लोकल भरे एउटा काटौँ न। यस उयो प्रेसर पनि लो भन्दैछ, अलिक छिटो आउनु रस।
ल ल। अँ, के अरे कुखुराको सुप खानुपर्छ अरे। तर मेरो ORS यहाँ छ नि, it's helping a lot.
दिपेशले नि बिहे गर्यो त।
ए यसलाई भन्नु पऱ्यो भनेको।
दिपेशले बिहे गर्यो त? अँ, मैले उसको उयोमा देखेको थिएँ, इङ्गेजमेन्ट अस्ति भएको रहेछ त नि, फोटोमा देखेको थिएँ।
अस्ति हामी माथि हुँदा हौ
बिहे गऱ्यो, बिहे गऱ्यो गरी गइसक्यो अब।
यहीँ आएको थियो?
कोपा कोपा उयो भएको बेला हो, मैले अरूको रुमबाट चाहिँ
अँ, यहाँ आएको त।
अँ, मैले पनि देख्दै थिएँ।
हेरेँ। अनि दिपेश हो।
गाइज, मसँग सँगै पढेको मेरो कलेज, मेरो ब्याचलर मेटको बिहे भएछ कि, यहीँ हो घर।
एकचोटि प्रिन्सिपलले तिम्रो नाच्री फुटाइदिएको थियो अरे, होइन?
अनि छ्या, होइन है, नात्री चाहिँ फुटाएन है छ्या कहिले पनि। तर कुट्नु चाहिँ ओभर कुट्थ्यो, त्यस्तो फटा थिएन। हस्टेलरहरूलाई लास्टै कुट्ने, चौचौको सीता भेटाउँदा पनि कुट्ने होइन। एम्बिसन कलेजको प्रिन्सिपल। अब यो भिडियो उसँग पुग्दा पनि हुन्छ, तर अहिलेको टाइममा त्यस्तो कुटाइ खाने, त्यस्तो स्टुडेन्टलाई कुट्यो भने चाहिँ केस लाग्छ क्या, त्यो चाहिँ मजाले थाहा छ।
फुटाउने
अब त्यति
बाबाले आँखा झिम्काउँदै त्यसो भन्दै
होइन होइन, अनि खुट्टाहरू टेकेर झापड हान्ने, पाइपले हान्ने, अम्बो वाइल्ड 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 क्या। तर अहिलेको त त्यस्तो जमाना छैन नि त। खाना खाने बेलामा कस्तो रिस उठ्यो हौ अनुहार सम्झेरै। के पो भन्दै थिएँ मैले त? ए, घेलले कल गरेको थियो, त्यो स्टाफहरू उहाँहरू मिस्त्रीहरू ढिलो आउनु भएछ कि, त्यही भएर उहाँहरू भर्खर उयोमा आउनु हुँदैछ अरे खोर्सानीमा, आज ढिलो हुने रहेछ। मैले त भने ला अनि ढिलो हुँदैन, मैले उहाँहरूको लागि ढिलो हुन्छ भनेर, because धरानबाट अब एसी लिएर आउँदै हुन्छ नि त, अनि झापाबाट फेरि धरान फर्किँदा त बिचरा अब गर्मीमा, अब धरानको मान्छेहरूलाई यता गर्मी नै लाग्छ क्या, अनि ढिलो हुन्छ होला अब जानु भनेको, ए केही हुँदैन, हामी त बाइकमा आइरहेको छौँ भनेर भन्यो घेरले। त्यस पछाडि चाहिँ म चिलमा।
त्यतिखेर पढ्ने भनेर लगेको पो त फेरि उसले नदिएको।
त्यसले त कस्तो कुट्यो
यस्तो भेन्टिलेसन राखेको छैन, नभए त सजिलो हुन्थ्यो।
के
माथि
त्यहाँबाट सर्लक्कै तार छिराउने।
अब त दुलो पार्नुपर्छ मेरो त, कस्तो मिठो भयो।
मिसिनहरू ल्यायो कि ल्याएन?
सबै एउटा नि।
भुर्र पार्ने त्यहाँ उयसको छरीमा ट्याक्क राख्यो कि झ्यालको दर अडिन्थेन, अनि तिनीदेखि ट्याक्क यता छेडेर।
पोर्कसँग खाँदैछु डल्ले खोर्सानी कडक कडक गर्दै, अम्बो मजा आयो।
आजको दिन पनि राम्रै भयो। शीतल शीतल आएकै छ।
एसी राख्ने कुरा गरेको त दिन त शीतल शीतल हुँदैछ।
एकछिन भइहाल्छु,
नहेर न बुढी, कस्तो मोबाइल मात्रै हेर्ने पनि यार।
मेरो फुल रोप्न चाहन्छु।
होइन, उयो गरेर रोक्ने दुई चारवटा, दुई चारवटा सयपत्री लिएर रोक्ने। ठिक्क तिहारमा फुल्छ होला है, त्यसो भने त बाहिर गाह्रो भयो।
अनि अब फेरि यहाँ सुरु भयो है। के गर्नु लाग्नु भएको मम्मी हो?
अब मेरो फुलहरू रोप्नु,
हाँ,
मेरो फुलहरू रोप्न आँटेको।
फुलहरू रोप्नुको लागि त फेरि कसैले जित्दैन है फेरि, भन्नाले अब त्यो लेभलको नि हौ। अब कति छिटो हिँड्नु भएको, मेरो हल्लिन्छ होला।
बाबाले उयो ल्याउँ भन्दैथ्यो, बाबाले सयपत्री ल्याउँ भन्दैथ्यो,
हजुर, के ल्याउनु त?
होस् भने।
ल्याउने भए म ल्याइदिन्छु त।
उयो
जे जे रोप्नु मन छ भन्नु न, तर बेसी चाहिँ ल्याङ ल्याङ चाहिँ नगर्नु। हस्, ओके डार्लिङ।
यो रोप्नु हो,
यो फेरि के रोप्न लाग्नुभयो? लु रोप्नु हाल्नु। ए अघि एउटा रोपिसक्नु भयो त अनि।
त्यो रोपेको छैन, यहाँ एउटै छ नि।
यो एउटै हो र यो दुइटा? ऊ तिनीहरू होइन,
हो, यो र यो कालो र हरियो खालको हुन्छ कि, तर एउटै जस्तो लाग्यो मलाई चाहिँ।
एउटै होला नि।
अनि एकै ठाउँ म त अर्को खालको भनेर ल्याएको, एउटै खालको भए त किन ल्याउने, अब एकै ठाउँ रोपिदिनु पऱ्यो भनेर।
हुन्छ त नि, के भयो त, एउटै जस्तो लाग्यो मलाई पनि। अब यो अर्को चाहिँ के रोप्नु हुने?
यहाँ मल त छ कि र पनि अर्को मल चाहिँ अलिक हल्का खालको हुन्छ अरे कि ला
अब लाग्यो, अघि भर्खर पोचा लाउनु भएको आफै।
ए गरिहाल्छु नि म, आफै गर्ने हो, आफै गर्छु,
आफूलाई त कसले कराओस् त नि, हजुरले पो हामीलाई कराउनुहुन्छ त।
आफै गर्छु पनि। अनि के त अनि तिमीहरूलाई गर्ने भएको छु।
हो बे। तर।
तपाईँहरू केले पुछ्नुहुन्छ, कस्तो टल्किरहेको हुन्छ तपाईँहरूको घर भन्दै कमेन्टहरू। म कमेन्ट फेरि सब हेर्छु नि त कि अहिले झन् मजा आइरहेको हुन्छ कमेन्ट पढ्नु गाइज।
त्यो मजाले अब दिनै पानी ल्याएर अलिक थिचेर मार्नुपर्छ।
थिचेर अरे,
लु जे पनि अनि काठहरू त टल्किन्छ।
म त थिच्दिनँ,
तथा सुलुलु तथा सुलुलु।
म त सुलुलु सुलुलुलु।
कस्तो राम्रो माटो छ, अस्ति पर जङ्गलबाट बोकेर ल्याएको।
अँ जङ्गलबाट बोकी बोकी ल्याएर पो रोप्नु भएछ हौ भगवान्। मेरो एसी पनि आइपुग्नु आँट्यो। हार्डवेयर छ भनेर सोध्दै थियो भाइले, ए सोध्दै थियो हार्डवेयर छ भनेर उयो म त कहाँ हो कहाँ हार्डवेयर, जुकेमा छ होइन, त्यो तारहरू पाउँछ होइन त्यहाँ।
किन छैन ल
अनि हार्डवेयरमा के पाउँछ त, बुक कपी पाउँछ। सिजलिङ रोहिणी पनि के के भन्छस् भन्छस् हौ।
यो मेरो अलिक किन सजिएन?
धेरै माटो भयो जस्तो लाग्यो क्या मलाई।
ला कता धेरै माटो।
अनि मेरो आज एक्स्ट्रा काम दिउँसो केही पनि छैन, काम चाहिँ छ त्यो त्यही मेरो त कोलाबोरेसनहरूको अस्तिदेखि भने नि एउटा भिडियो चाहिँ मैले सुट गरेर पनि एडिट गरेर पनि पठाएँ। अब पेन्डिङ एउटा दुईवटा तिनवटा चारवटा बाँकी छ, दुईवटाको त स्क्रिप्ट पनि लेखेर पठाउनु पर्ने छ। फर्स्टमा स्क्रिप्ट अनि त्यस पछाडि डन गर्नुभयो भने सजिलो हुन्छ नि त, त्यो गर्नु बाँकी नै छ। तर त्यो त केही छैन। तर फर्स्टमा चाहिँ AC, I am so excited for that. त्यो कतिजनालाई एसी आउँदा पनि एक्साइटेड हुन्छ भनेर भन्नुहुँदैछ होला कि, तर यो गर्मी खप्नुको साटो त्यसरी आउँदाखेरि आनन्द हुन्छ। तर अहिले त शीतलै छ, प्लस यहाँ तल शीतलै हुन्छ, माथि नि हौ बेसी घाम लाग्दा। अनि त्यस्तै हो। फाइनली बिचरा अङ्कलहरू कसरी आउनुहुँदैछ होला यस्तो उयोमा बाइकमा भनेर भन्नुहुँदै थियो फेरि गर्मीमा झापामा। त्यतिको चाहिँ हुनु पऱ्यो है कसम मलाई जिन्दगीमा नि। अहिलेसम्म सुतिराख्नु भएको थियो कि जुरुक्क उठेर त काम पो गर्नु थाल्नुभयो है, हो कि नै भन्नु न मम्मी?
त्यसरी त हो त नि हामी भनेको, तिमीहरू भनेको।
तिमीहरू पो भनेको भनेर फेरि हाम्रो पोल खोलिहाल्नुहुन्छ, तिमीहरू पो सुतिरहेको छौ भन्नु न अब।
सुतेपछि रातभरिमा पनि उठ्दैनौँ हामी।
कसम होला गाइस, यो 36-37 डिग्रीको घाममा होइन ऊ पर गएर माटो लिएर आउनुभएको हौ।
पसिना आयो अहिले।
मम्मी अति त नगर्नु न होला हौ।
उयो कति दिन भइसकेको छ हौ लिएको।
अनि होइन भरे बेलुका कि त बिहान गर्दा हुँदैन, अनि हजुरलाई चाहिँ के यही टाइममा गर्नुपर्ने? थ्यात। अमै नि गाइस यस्तो गर्मीमा हेर्नु न अहिले 3 बज्यो होइन, ठ्याक्क 3 बज्यो। अङ्कलहरू आइपुग्नु भयो अरे, घेला भर्खर कलमा थिएँ, अनि त्यस पछाडि गेट आइपुग्यो भनेर भन्नुहुँदै थियो। अनि अब चाहिँ लेफ्ट हो, म यहीँ बाटोमै हुन्छु ल भनेर भनेको छु होइन। एकछिन त बाहिर निस्किनु सकिँदैन। खै आउनु हुँदैछ अब चाहिँ आउनुभयो है। उफ गर्मीमा कसरी चाहिँ आउनुभयो होला नि भगवान्।
10 मिनट
यहाँ गाइस मैले अघिदेखि घेल कि घेल हुँदै नि, ऊ हो क्या नाम बिगारेर है सबले। आइपुग्यो गाइस हाम्रो तसोत, तसोत भन्छ कि तोसो भन्छ हौ,
टोसो।
तोसोत
उयो गर्छ होला, टोसो मात्रै भन्छ प्रायः भन्दा चाहिँ।
है अङ्कल है। अङ्कलहरू चाहिँ मम्मी अङ्कलमा
नमस्ते।
आउनुहोस् न। यस प्लिज। वाउ कस्तो यतिकै हेर्दाखेरि नै म क्या शीतल फिल भयो अरे क्या।
जोड्ने
हजुर माथि ल तल हो, लु आउनुहोस् न, आउनुहोस् न, पहिला पानीहरू पिउनुहोस्।
जोड्ने ठाउँ देखाइदिनु।
सबै काम सुरु, गेम सुरु। हेर्दा हेर्दै घेल पनि मेरो घरमा आयो, मलाई क्या खुसी लाग्यो हौ साँच्ची म त।
अन्त यार दामी घर यार, दामी ओभर दामी चिल है, आनन्द है, शान्त क्या।
दामी चिल आनन्द छ नि है। thank you. अङ्कलसँग पनि क्या कम्फर्टेबल, कस्तो चिल अङ्कल। म पहिला बोलेको थिइनँ नि त त्यसरी
मलाई पनि मजा आउँछ दिनभरि बस्नु।
है, कस्तो कस्तो क्या रमाइलो क्या।
यहाँ राख्दा नि अलि माथि नै पहल गर्नुपर्छ।
हजुर हजुर हुन्छ, पुवाल गर्नु न, त्यो यो राखिसकेपछि त पुवाल देख्दैन नि त है। अघि बाबाले भन्नुहुँदै थियो क्या पहिला अगाडि त्यो भेन्टिलेसन माथि राखेको भए चाहिँ सजिलो हुन्थ्यो अरे क्या, छैन नि त हेर, अनि माथि बन्द छ। घेरलाई पुरा मन पऱ्यो अरे यो ठाउँ, दामी आनन्द छ है।
दामी है। हात्ती त आउँदैन नि।
हात्ती त आउँछ कहिले कहिले, अहिले चाहिँ न कति भयो कि सुन न, झन् नि अब यो हावा चल्दा एकछिन एकछिन बेलुका भएर हावा चल्यो भने तिमीलाई ओभरै मनपर्ने रहेछ।
दामी क्या। यहाँ पनि अहिले आइरहेको छ, फिल भइरहेको छ है।
ओभर हल्का है।
तर हावा चल्यो भने त अम्बो, हिजो चाहिँ आउनुपर्ने, हिजो यस्तो राम्रो हावा चलेको थियो।
हो, हिजो आउनु खोजेको नि फेरि ढिलो हुन्छ भनेर क्या।
तर मैले होइन फेरि होइन ठिकै छ भनेर, ठिकै छ। अनि फेरि हिजो पनि ढिलै हुन्थ्यो नि।
आज त के हुने रहेछ फेरि चाहिँ? आज पनि
ठिकै छ। आज अब कति 3-4 घन्टा त लाग्छ होला, लाग्छ।
लाग्छ।
सिजलिङ अब तिम्रो काम पर्यो।
हजुर ओके अङ्कल, भन्नुहोस् न मलाई प्लिज।
यो तिम्रो यो उयो खाली गर ल, यो चाहिन्छ यो। यस्तो यस्तो अर्को भयो भने त हुन्छ नि होइन? हुन्छ। कि यस्तो अर्को छ अलिकति टेक्नुलाई उ गर्नुलाई।
टेक्नुलाई? ए म ल्याइदिन्छु। अनबक्सिङ तोसोत गाइस। अङ्कल तोसोत होइन?
यत्तिकै लग्नु न।
ए
किन लाने? ऊ मात्रै लगन, म फिटिङ गर्छु नि।
खेल तिम्रो हाइट कति छ हौ?
6-1।
6'1 मात्रै।
तारको लागि पनि नाप्यो,
हार्डवेयर छ भनेर भन्यौ नि। ए हार्डवेयरमा त के पो पाउँछ के पो भनेर एकछिन सोचेको सोचे भएको क्या।
कन्फ्युज त्यस्तै हुन्छ हौ।
म कन्फ्युज भएर क्या।
एक्कासी कसैले केही सोध्यो भने त्यस्तै हुन्छ क्या।
अनि बाबालाई सोधेँ, अनि त्यस पछाडि छ त भनेर भन्नुहुँदै थियो। कहाँबाट लियो अनि?
उतैबाट भनेर नभए फेरि टाढो छ भने फेरि फर्केर जानुपर्छ नि।
ए उतैबाट? ए
ल्याउनु भयो नि होइन चाहिँ?
ए
ल्याएको छैन नि, लिनै दिएन,
ए हो, ए हो,
ल।
ल हो र,
पर्छ भनौँ।
ए
अहिले नापेर यहीँ छ ल।
त्यो त्यतिले त
ऊ यहाँ पर पनि, तर हामी जाँदा हुन्छ। तिमी र म बाइकमा गएर ल्यायौँ न। तिमीलाई थाहा छ होइन के किन्नुपर्छ भनेर? पान हो,
पान।
मिठा पान
मिठा पान खान्छु, दुइटा छ त।
यो तरहरा मिठा पान।
म निकालिदिन्छु।
ल यो पनि निकाल त।
आमा
त्यो त्यसमा सेट गर्नु
म तिमीलाई निकालिदिन्छु,
अब त आनन्दले भरे बेलुकासम्म बसेर जाँदा पनि हुने रहेछ।
त्यहाँभित्र।
म तिमीलाई निकालिदिन्छु ल, कस्तो रहेछ ट्राई ल।
ल ल है त घेरले यहाँ निकालिदिँदैछ है। तिम्रो रियल नेमबाट त बोलाउनु पनि आउँदैन अब त।
सबैलाई थाहा छैन होला
अँ के
यो निकालिसकेँ।
यसको ड्रेन कुन साइडमा?
टसत टसत भन्दा भन्दै ठ्याक्कै भइ पनि गयो। ल गाइस, अहिले चाहिँ म र कस्तो दिन आयो अरे भाउजू?
नजिक अब बहिनीको मेरो नन्दको चाक ठाडे पर सुत्न दिन आयो गाई छु।
शीतलमा क्या हामी तार लिनु जाँदै गरेको पर हार्डवेयरमा। आयो
आज उता त बजारतिर त बन्द होला आज।
आज फ्राइडे हो नि त, त्यही भएर।
त्यहाँ छ भने छ, छैन भने
बहिनी कस्तो तारो सेता?
खै उहाँहरूलाई थाहा हुन्छ नि, मलाई त कसरी थाहा। तिम्रो अगाडि त बाइक पनि कत्रो होचो हुने रहेछ यार।
अब अर्कै किन्न आँटेको।
हो तिमी बेसी अग्लो भएर हो क्या। लु जाऊँ। त्योमा उयो जाँदा होला होइन, के अरे बिर्तामोड जाँदाखेरि थाहा रहेछ त।
कसरी थाहा भयो?
ठ्याक्कै कविनहरूसँग भन्ने थाहा भइहाल्यो नि। डाक्टर साहब खै यहाँ को हुनुहुन्छ हौ?
कहाँ हौ, के चाहियो?
यतापट्टि ओ तारहरू चाहिएको।
तार खै त्यहाँ ऊ त्यहाँ बाइक त त्यहीँ छ।
खै त हुनुहुन्न त,
ए म फोन गरेपछि एक कल गरेर आइहाल्छु।
बोलाइदिनु न। ल एक कल गरिदिनु न, दुई कल नगर्ने डाक्टर। मेरो उयो आयो जस्तो छ, प्रेसर ठिक्क भयो जस्तो छ।
ए ठिक हो, अन्त भइगयो। अनि
तर म आएको बेला फेरि चेक गर्नुपर्ने, गरौँ न
फुट भइहाल्छ।
घाममा त
डाक्टर साहब, चेक गरौँ न।
एकछिन बस, एकछिन।
प्रेसर हुन्छ,
के अरे?
घाममा प्रेसर हुन्छ होइन?
होइन अस्ति प्रेसर लो भएर कि मैले त्यो ओआरएस उयो गरेर खाँदै थिएँ क्या, 4-5वटा खाइसकेको थिएँ नि। अहिले चाहिँ एनर्जी ब्याक। अस्ति त म सुतेको सुतै भइरहेको थिएँ, ढलेको ढलै भइरहेको थिएँ।
ल हो, ल फेरि गरौँ न त।
ल एकछिन आउनुभयो।
ल त।
अस्ति त खाक भएको थियो नि हौ गाइस। फेरि भिडियोग्राफर पनि भयो, त्यो रमाइलो। मेरो क्यामेरा घरमै छोडेँ, घरि फोनबाट घरि क्यामेराबाट। होइन अहिले त अलिक ठिक भयो जस्तो लागेको छ। मैले चाहिँ 4-5 प्याकेट खाइसकेको छु।
4-5 बजे खाइदियो, गर्मीमा ठिक गऱ्यो। झन् गोलकुल खाइदियो यस्तो गर्मीमा।
राम्रो हो नि ग्लुकोज। ग्लुकोज त खाएको छुइनँ, तर पहिला प्रेसर चाहिँ ठिक होस्।
तपाईँ कहीँ नभए यहाँ तार लिन आएको
हामी कस्टमर आइसक्यौँ भन्दै गर न, म गर्छु।
के बनाउनु?
एकछिन राख्न आँटेको।
अस्ति कति थियो?
80/60।
ए आज त बढेछ त, 100/70।
आज कति छ? 100/70। ए बढेछ त, अब अझै खान्छु, अझै बढाउँछु। ये गाइज thank you.
Welcome.
Bharat
कति मिटर भन्नुभयो? कति मिटर भन्नुभयो?
कुनी आमामा, तिम्रो त दिमाग कहाँ थियो हौ, बिर्सिन्छौ तिमी।
होइन, बिर्सेको भनेर पनि 10 मिटर
10 मिनट
10 मिटर भएर पुगेन हो।
5 मिनट
कल गरेर सोध न एकचोटि, उहाँ हुनुहुन्छ।
पकल ए सही यार।
माथि साउन्ड आइरहेको छ यसरी ढडङ रङ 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 गरेर। म के अरे पहिला अब दाईहरू अङ्कलहरूलाई कति बज्यो खाजा खानु भनेर भन्नु पऱ्यो कि, बिचरा ढिलो हिँड्नु भएछ नि त कि, अनि त्यही भएर उयो भएको क्या, अलिकति टाइमिङ यताउता भयो, अनि त्यस पछाडि चाहिँ काम गर्नु भन्नु पर्ला। माइली भाउजूको हेर्नु त पैसा किन?
म त छक्कै पऱ्यो। अनि सिङ्गरको बाबु हो त भनेर सुनाउनु भयो। अनि जोन चामलिङको बाबा हुनुहुँदो रहेछ नि, कति ह्यान्डसम नि।
ए अँ ह्यान्डसम हुनुहुन्छ त अङ्कल,
अँ राम्रो ह्यान्डसम हौ, यङ पो हुनुहुँदो रहेछ त।
एकदमै यङ
10 वर्षमा बिहा गर्नुभएको थियो कि क्या?
अङ्कलले। खै कुनि।
बाउ छोरा झन्डै दाजुभाइ जस्तो। अनि के
गाइज यहाँ यति काम भइसकेको रहेछ, यहाँ पनि यति गरिसक्नु भएछ। हामी तार लिएर आउँदाखेरि हो। म यो त तिमीले त मलाई धेरै हाल्यौ त, किन राखिदिएको?
खाऊ न।
खाऊ न अझ तिमी।
होइन होइन, तातो पानी खान्छु यसमा।
ए तातो पानी।
उयोलाई म त बाहिरको
हेर त घेर लजायो कि लजाएन?
लजाएकै छुइनँ म।
तिमी अरू बेला क्याफेमा आउँदा त लजाउँथ्यौ है मसँग।
अहिले उयो भइसक्यो नि त,
खाना लजायो भने दुब्लो पातलो।
हो दाइले सही भन्नुभयो, हो एकदमै सही भन्नुभयो है।
अहिले फ्रेन्डली भइसक्यो नि त म।
तर सुरु सुरुमा त लजाएर छोटुले त्यस्तै जिस्काउने फेरि हो।
सुरु सुरुमा
अनि किन थोरै खाएको त, जिम गर्दैछ भनेर हो?
होइन, मैले कति भयो टाइम खाना छिटो छिटो खाएर धेरै खाएँ क्या।
हो तर नलजाऊ है ल प्लिज है। ल फेरि गाइज हाम्रो काम सुरु। हाम्रो अरे मैले कति न गरेको छु, तर मेरो पनि त यो खिच्ने काम हो नि त गाइज, अनि त्यही भएर।
ल ल विकास, यहाँ अलिकति चढ, म उतापट्टि जान्छु,
यो चाहिँ कहाँ राख्नु है गेल, यो चाहिँ कहाँ राख्नु? यो चाहिँ यो बाहिर हुन्छ।
यो आउटडोर।
म उता जान्छु।
ओके।
ए
म 34
कति सालको हो त अहिले होइन?
दाजु भन्नु कि भाइ भन्नु
सालको।
34?
हुनुहुन्छ?
ए म रहेछ अलिकति भयो। अघिदेखि बोल्छु दाजु भन्नु कि भाइ भन्नु?
साइनो बिना फेरि बोल्न उयो नि त नि,
34 साल भनेपछि ए म त 37 सालको हो।
ए
दाजु भन्नुहुँदा हुने रहेछ।
दाजु नै रहेछ। खानु पचाउने अक्कासे
अह अह मैले अघि त्यो उयो खाएँ।
ज्वाइँ फेरि राम्ररी यसो पक्कर्नु है, फेरि
चढ्नुहोस् न।
ए यहाँ पक्रिरहेको छु,
फेरि यता गयो भने त फेरि घर होइन फेरि।
यही ल्याउनु भयो।
क्या खुसी लाग्दैछ मलाई त गाइज, साँच्चीमा भनेको।
झर्नुलाई यो झ्यालको ऊ नै भत्किनुपर्छ
होइन, हाम्रो टेक्निसियनहरू पनि खतरा हो क्या, पहिला दुबईमा गर्नुभएको कि,
हजुर ए हजुर हजुर
अनि मेरो भाइ चाहिँ फेरि नेपालमा पनि त्यो गभर्मेन्टको ऊबाट पनि गरिराखेको थियो।
हजुर।
अनि अहिले मैले यो पार्ट टाइम हिँडाएको जस्तो।
ए उहाँहरूलाई पनि राम्रो, हजुरहरूलाई पनि राम्रो है अङ्कल।
भनिराखेको छु।
माथि चढेर अलिक
तारहरू
एकछिन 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 लक अब
है।
गेल यसको फिचर्स चाहिँ फेरि तिमीले भन्छौ नि फेरि यहाँ। अलिअलि त मलाई पनि थाहा छ तर पनि।
ओके।
ल गाइज अब इन्डोरको काम चाहिँ अलमोस्ट सक्यो अरे। म त जान्दिनँ पनि, भन्नु पनि मलाई थाहा पनि हुँदैन कति बेला सकिन्छ के हो होइन, तर यहाँ हेर्दै खिच्दै गरिरहेको छु। अङ्कलले पनि खिच्नु हुँदैछ। अङ्कल यो चाहिँ उयसमा हाल्नु, उयसमा के भन्छ पेजमा।
हाम्रो पेजमा अलिक एड गर्नु पऱ्यो कि।
हो गर्नुपर्छ अङ्कल, गर्नुपर्छ।
अब टोसोट आयो भनेर चाहिँ सबलाई याद छ कि प्रायः जसोलाई, तर धरानमा कुन ठाउँमा हो भनेर चाहिँ त्यति थाहा छैन कि।
हजुर हजुर हो त्यो थाहा छैन है।
अनि लोकेसनको लागि अझ अब तिम्रोबाट त कति हेल्प हुन्छ।
हजुर अफिस पनि खोलिसक्नु भएको छ। हजुर मेरोबाट त ढुक्क अङ्कल, मजाले जति सकिन्छ के कसो त्यो भइहाल्छ नि।
तार चाहिँ कहाँ छ?
मलाई होइन तिमीलाई नि, अब मलाई त हल्का याद छ, तर अब कतिजना भ्युवर्सहरूलाई पनि थाहा छैन नि त तोसोको बारेमा, यसको फिचर्सको बारेमा के कस्तो, कतिको बिजुलीको छ के कस्तो सबै भन्दैन। सपोज म कस्टमर अरे होइन, अनि अफिसमा आएँ अरे, गाइज अफिस कहाँ छ के छ म अहिले त्यो पनि भन्छु होइन, तर यहाँ पनि सुन्नु न के हो कस्तो फिचर्स भनिदिनु पऱ्यो। प्लिज कन्टिन्यू, अघि अलिकति साउन्डले डिस्टर्ब भयो।
मैले अघि के भन्दै थिएँ भने कम भोल्टेजमा चल्छ भने नि, अनि कम युनिट पनि खपत गर्छ क्या टोसोटले चाहिँ।
अँ अँ
किनकि अहिले मान्छेहरूले सबैले सोध्छ नि त, एसी लाउने बित्तिकै पैसा धेरै उठाउँछ होइन, बिजुली धेरै उठाउँछ भनेर आत्तिनुहुन्छ नि, टोसर्टमा चाहिँ त्यो हुँदैन, कम बिजुली खपत गर्छ यसले चाहिँ।
अह
मोडहरू पनि धेरैवटा छ है, जस्तै अब हाम्रो फोनबाट पनि कनेक्ट गर्नु मिल्यो होइन, तिमी अब टाढा गएको बेला।
ए फोन, ए अँ फोनबाट मिल्छ त। अस्ति मनु दाजुकोमा राखेर हाङले फोनबाट म अब अफ गरिदिन्छु भन्दै अफ गरिदिँदै हुनुहुन्थ्यो।
ए हो,
अँ त्यो एकदम बेस्ट हो नि है। तर कहिले कहिले अब झुक्केर रिमोट अफै गर्नु बिर्स्यो अरे होइन, अनि आफ्नो फोनबाट टक्क अफ गर्न पनि मिल्यो।
मिल्यो। अनि अब जहाँसुकै हुँदाखेरि क्या, अब जस्तै टाढा टाढा छौँ आउँदैछौँ, गर्मी छ
अँ अब सपोज यस्तो भयो क्या, मैले सरी ल तिम्रो कुरा काटेँ बिचमा कि, सपोज अब मेरो यहाँ हजुरआमा आउनुभयो अरे होइन, उहाँलाई एसी अन गर्नै आएन अरे, तर मैले अन गरिदिएँ अरे मैले फोनबाट।
होइन कि ओ
Best, one of the best of उयो फिचर।
best best फिचरहरू भयो। अनि त्यो भएको अब यसमा धेरै अब जस्तै तुक्का चिसो बनाउनेहरू होइन, मोडहरू धेरै छ।
कति वर्षको वारेन्टी छ, के छ?
हाम्रो चाहिँ कम्प्रेसरहरू 10 वर्षको छ, अनि पिसिबी बोर्ड भन्ने हुन्छ होइन, त्यो चाहिँ 2 वर्षको छ। अनि अरू अरू तिम्रो सर्भिसहरू 1 वर्षको छ होइन। अब त्यो हाम्रो चाहिँ दामी छ क्या, आउटडोरको पनि होइन, देखिहाल्यो तिमीले होइन।
मैले आउटडोरको पनि यस्तो रहेछ नि त, त्यो वाटरप्रुफ त वाटरप्रुफ, त्यसमा त्यो पनि अझै क्या, अघि अङ्कलले भन्नुहुँदै थियो, मैले त्यो भन्नु एक्सप्लेन गर्नै जानिनँ कि, तर अझै राम्रो रहेछ क्या है। नाइस ल, thank you so much.
खाजा त लटर पो बजाइयो त, तबला त छैन पनि।
बजाउनु त पऱ्यो त नि। ए मैले खाँदिनँ। सुन्नु न, कसलाई सर्पले ठुङ्यो अरे उहाँ?
कहाँ ठुङ्गेन हौ,
उहाँबाट कि के भन्नु?
झन्डै ठुङ्गो चाहिँ नि हौ वाल सर्प,
माथि झन्डै ठुङ्गेको हौ।
कुन सर्प?
वाल सर्प करे त्यस्तोमा पनि चढ्छ पो त।
ए कसको कसलाई ठुङ्गेर अरे त्यो त मैले भन्दिनँ।
बुइ करेट।
यो त उहाँ हो भण्डारीको छोरी जेठीको नि, घरभित्र यस्तै पक्कीमा सुतेको अरे, 7 वर्षको नानीलाई खुट्टामा टोकेछ र बिहान पाखा पो।
अँ म त करेट, हिजो करेट भनेको त करेन्ट भनिरहेको रहेछु, करेट पो अरे त होइन कमेन्ट।
मलाई त गाह्रो भयो भने करेन्ट त हो अनि सर्प ऊ माथि यसरी चढ्दै झ्यालबाट झन्डै छिरेन अरे, त्यो
त्यस्तै अरे उयो अहिले निकिताहरूको घरमा चढ्दैछ अरे। अँ झन्डै छिरेछ।
अबे त्यही भएर रहेछ क्या मलाई कमेन्टमा तपाईँहरूले त्यो झ्यालतिर उयो जाली लगाइहाल्नु भनेको चाहिँ
झ्यालहरू सबै बन्द गर्नुपर्छ हो, छिर्छ रहेछ है।
छिर्छ।
यो जस्तै माइजू यो पानी छ नि माथि, यो माथिल्लो तलाको यत्रो हुन्छ नि पाइप, त्यो पाइपको पनि त पानी झर्ने टोक्रो पनि जाली लाउनु रहेछ है। अघि म त मरेँ नि त्यहाँभित्रै छिरेर यत्रो आउने त धरेर त्यो नुहाउने पानीहरूमा
कुन पानी? ए
थैत डर पो लाग्यो।
जाली लाउनु पर्दछ माथिबाट पनि। धन्न त सर्प नि मुनिबाट त ढ्वाङबाट त गयो माथि, माथि गएपछि त्यो जाली थियो अरे कि, अनि माथि छिर्न सकेन छ, तलै झरेर म यत्रो गो मान्ने हो।
अँ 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 झ्यालतिर त झ्यालहरू त जहिले त्यही भएर त डाङडुङ हाम्रो त लगाइरहेको छौँ झ्याल त।
मेरो त जति बेला खुल्ला हुन्छ। ब्रिङ क्युआर हो कि
अनि यो त फेरि यसरी कुद्ने पो हो त, उफ्री उफ्री यसरी
हिजो उहाँ पनि
भित्तामा वालमा पनि।
ल। अनि उडुवा सर्प होइन करेन्ट भनेको।
बै गाइस अब यो बाहिर राख्नुपर्ने होइन, तर अब कताबाट राख्नु यो?
एक राउन्ड घुम्ने।
भरे निक्लिँदा चाहिँ
एक राउन्ड घुम्नुहुन्छ?
घुम्ने
अनि यो चाहिँ कसले दिनुहुन्छ? यो बोकेर घुम्नुहुन्छ?
होइन, यो बोकेर यताबाट पस्ने दुईजना, एकजना उता ब्लक भयो नि त, एकजना यसरी घुमेर आउनु पर्यो।
हजुर हजुर हजुर। ए लु है लु,
तपाईँ जानुपर्छ अब एकछिन।
म पो जानु, म पो घुम्नु अरे।
लड ल है, लड ल है। फेरि सुजिङ रोहिणीको घरमा गएर खेल लड्यो भनेर। यहाँ चाहिँ हल्का एन्टीलाइट परिरहेको छ कि यस्तो गरेर बाहिर राखिदिँदै हुनुहुन्छ है। मैले त अघि अनि यो चाहिँ के भन्न पनि आएन होइन, अनि यो चाहिँ कहाँ हुन्छ, कहाँ राख्नु भनेर भन्दै थियो, अनि बाहिर अरे क्या, अनि बाहिर केही हुँदैन भनेको केही हुँदैन अरे, नो प्रब्लम। अनि उयो पाइप चाहिँ यत्तिकै झर्छ।
ए यो पनि पो गइसक्यो त,
म पनि आएको अङ्कल,
यो अप्ठ्यारो थियो। अन्त
ठिकै छ अङ्कल। यहाँ के घेलले कि यो के हो भन त भनेर भन्छ, मैले मही ल्याउ न म खान्छु भन्दा भनेको यो मही होइन त,
मैले हो यो,
खाँदा हुन्छ होइन?
छिर्किङ सुन त, यहाँ इन्भर्टर छ कि छैन?
हजुर अङ्कल। इन्भर्टर छैन अङ्कल। अँ
तर यो चाहिँ नुहाउने मै हो।
नुहाउने कसरी?
यो चाहिँ स्याम्पू हो खासमा, यसले चाहिँ ग्यास चेक गर्छ क्या, आउटडोरमा ग्यास चेक गर्छ क्या यो चाहिँ।
अँ ए हो, अनि के हो भन्दा नि खाने जत्तिकै गरेर ल्याउँछौ भन्दा अनि मैले त मही भनिरहेको क्या।
अन्त म त्यो तिमीलाई खोजेर पनि दिन्थेँ कि, तर होस् भनेर
अब हुन्छ ठिक्क त्यहाँ।
यतिकोमा ल
हजुर भेट्छु होला नि अङ्कल, त्यहाँ भेटिहाल्छु नि।
भेट्छ भेट्छ भेट्छ।
म त्यो उफ्रेर हेऱ्यो भने
ए हाइट भएको मान्छेहरू चाहिँ बाहिरबाट नबोलौँ न हौ।
अहिले त्यस्तो बोलेको होइन।
6'1 र 5'2 त कहाँ मिल्छ त नि। कहाँबाट कहाँ तारहरू भित्रभित्रै।
हाम्रो वायरिङको पनि स्केल हो नि त हामी।
अँ त्यही भएर हजुर एक्सपर्ट हुनुहुन्छ नि। हामी त हेर्दा त नि अङ्कल र म त कसरी ओ त्यही भन्दैछु।
त्यही त म काँचोले झिक्छु भन्छु नि।
अब दाइ यसलाई पनि भित्रभित्रैबाट कुदाउनु कि कस्तो?
यहाँदेखि चाहिँ यो अलिकति सर्फेस देखिन्छ।
यहाँबाट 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 गर्नु त।
जस्तो भित्रैबाट सिलिङको माथिबाट लाने हो नि है।
हजुर हजुर,
ए त्यहाँ अलिकति त देखियोस् न, केही हुँदैन।
देखिन्छ।
आइडिया नभएपछि गाइज यस्तै हो, ट्वा परेर हेऱ्यो कताबाट के हो। अङ्कल हाम्रो AC लु उद्घाटन on.
ल okay, on, okay, ready, 1 2 3।
कसम सबजना कता हाँस उठ्यो मलाई यो गरेको चाहिँ। तर क्या गाइज यो चाहिँ हाम्रो एकदम पार्ट अफ हुन्छ नि फन, होइन अङ्कल? झ्यालछ्याल पनि टक्कसँगले बन्द गरेर आजदेखि सिजलिङ रनी यो रुममा उफ्रिन्छ, नाच्छ ओर्छ, पसिना पनि आउँदैन। हो त अङ्कल, साँच्ची अरू बेला कि म गर्मीले नै सक्दिनँ थिएँ क्या। अलमोस्ट 90% सक्यो, 10% चाहिँ यहाँ
एकदमै थोरै भयो क्या हो।
भयो जति भयो पुगिहाल्छ।
तारहरू जोड्नु मात्रै बाँकी। सो गाइस मेरो रुममा तसोको एसी पनि आइसक्यो। अङ्कल मलाई त क्या खुसी लाग्दैछ।
अब एकदम जुस, अब कति गर्मी भएको टाइममा कति आनन्द हुन्छ बाहिर।
हो
अब हामी काम गर्छौँ, म गर्छौँ, यसो ठिक्क होइन, चिसो शीतल।
हजुर हजुर हजुर। गाइज हजुरहरूलाई लाग्छ होला अब घरमा पहिल्यैदेखि एसी हिटर एभ्रिथिङ हुँदा त्यो केही नर्मल लाग्छ, तर हामी जस्तो यसरी टक्क मिडल क्लास फ्यामिली होइन, यसो दुःख गरेर मेहनत गरेर आफ्नो रुममा यसरी एसीहरू लाउनु भने त्यो मनदेखि खुसी लाग्दो रहेछ के गाइज। नि अङ्कल कति खुसी पो लाग्दो रहेछ त।
हो नि लाग्छ।
अनि बाई the way तसोको चाहिँ आउटलेट पनि छ, पहिला चाहिँ अब थिएन, अस्ति कति भयो अङ्कल धरानमा?
धरानमा हाम्रो 2 महिना जस्तो समथिङ हुँदैछ।
2 महिना जस्तो मात्रै छ। अब कतिजनालाई थाहा छैन, थाहा हुनेलाई त अलरेडी नाइस होइन। अब थाहा छैन भने चाहिँ हजुरहरूलाई यसरी एसी चाहिएको छ, तोसोको राख्नुहुन्छ भने चाहिँ हामी कोही पनि जबरजस्ती गर्दैनौँ होइन अङ्कल, त्यो भनेको आफ्नो चोइसको कुरा हो। अनि जानुहुन्छ भने चाहिँ गएर बुझ्नु होला, ठ्याक्क रागा चोकमा नि, रागा चोकमा छ, यता पुतली लाइन। अब बुझ्नुहुन्न भने कतिजनालाई चाहिँ थाहा पनि नहुनु सक्छ, मलाई पहिला पहिला थाहा थिएन, अब अहिले त थाहा छ होइन। ठ्याक्क माथिल्लोपट्टि हेर्दै हेर्दै जानुहोस् कि ठ्याक्क त्यहाँ देख्नुहुन्छ क्या, त्यहाँ तोसोत भनेर। अनि जानुहोस्, बुझ्नुहोस्, प्राइसहरू बुझ्नुहोस्। फेरि एउटा बानी चाहिँ तपाईँहरूको कतिजनाको नराम्रो बानी छ, के हो थाहा छ? यसरी मैले कति कुराहरू राम्रो वर्णन गरेँ उयो गरेँ भने चाहिँ ए तिमीले त यत्तिकै पायो भन्नु, त्यस्तो होइन है।
होइन होइन होइन, पैसामा किनेको हो।
किनेको है फेरि त्यो त फेरि हजुरहरूको त बानी नराम्रो छ नि कतिजनाको त है अङ्कल। यत्रो यसरी हेर्नु न, अब लिएर आउनुभयो धरानबाट यहाँ, हजुरहरूलाई पूर्वमा जहाँ पनि चाहन्छ उहाँहरूले यसरी प्रोभाइड गर्नुहुन्छ। It's not like Dharan इटरीसम्म मात्र होला, अब यहाँ सिजलिङकोमा चिनेर मात्रै यहाँ मात्रै ल्याइदिनु भएको होला भनेर सोच्नुहुन्छ होला, त्यस्तो होइन। हजुरहरूलाई पूर्वभरि जहाँ चाहिन्छ कन्ट्याक्ट गर्नुहोस्, बरु म कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरूको अफिसको पर्सनल नम्बर छ नि, अनि त्यो डिस्क्रिप्सनमा राखिदिन्छु, उहाँहरूलाई कन्ट्याक्ट गरेर यो यो ठाउँमा अनि प्राइस के छ कस्तो छ रेन्जहरू बुझेर हजुरहरूले चाहिँ अङ्कल मेरो यो 1 टनको नि त्यसरी बुझेर ओरेर कन्ट्याक्ट गर्नु हुँदा हुन्छ है अङ्कल।
एक टनको हो यो।
हजुरलाई केही भन्नुहुन्छ?
अब हाम्रो एसीको चाहिँ मेन अब यो भन्ने कुराहरू कस्तो भने कम भोल्टेजमा पनि चल्ने र एकदम बिजुली बचत गर्ने। एकचोटि आएर हाम्रो पसलमा सम्पर्क गर्नुहोला, हामी अरू कुरा पनि बुझाउँछौँ तपाईँहरूलाई।
यो कुरा चाहिँ मैले अस्ति क्याफेदेखि सुनेको क्या, हाम्रो त्यहाँ दाजुभाइहरूले भनेको भन्यो भने चाहिँ एकदम त्यो के अरे उयसमा पनि चल्दो रहेछ हौ यो त भनेर बारिस्तामा पनि राखेको छ नि त। अनि गाइस बेसी गरी हुँदा हामी दिनभरि बारिस्तामा बस्छौँ, किनभने त्यहाँ एसी भएर क्या। सो यहाँ तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ, कल गरेर भए पनि या फिजिकल स्टोर अब आउटलेट पनि त्यहाँ छ, गएर बुझ्नु होला। हस् अब चाहिँ सबै फाइनल डन नि।
यस, फाइनल भइसक्यो।
यस तिमीले त मलाई अघि जाने बेला रामेन खाने भने होइन बनाइदिउँ ल, खाँदिनँ, तिमीलाई मात्र बनाइदिन्छु क्या।
ल काम खाने नि होइन? ए तिमी नखाने होइन,
त्यो त गरे त्यो उयो पनि हुँदैन, पिरो पनि हुँदैन, सिन रामेन हो।
हुँदैन। तिमी खाने भए खाने, न त नखाने।
आम्मामा नक्कल चाहिँ नपार न हौ, सिन रामेन हो।
साँच्ची भनेको। अन्त तिमी खाने भए खाने, किनभने थाहा छ त यत्रो जिम नगएर।
भिडियो गरेको दाइ हजुरहरूलाई धेरै धेरै धन्यवाद, यति टाढा आइदिनु भएर फिट गरिदिनु भयो हजुरहरूले नै धन्यवाद धन्यवाद है।
हवस्, हजुरलाई पनि धन्यवाद।
हुन्छ फेरि पछि पछि धरान आउँदा कहिले कहिले यसो भेट भयो भने हाई हेलो भनिहाल्छु नि, हस् म बिर्सिँदिनँ नि।
हस्, हुन्छ, हस्।
अब जानु लाग्नुभयो,
यताबाट सिधै निस्किन्छ।
नत्र मैले त बस्छु भनेको अनि बाइक बाहिर छोडेर आउनु भएको रहेछ नि त।
यतादेखि छैन,
कस्तो थाकिराख्नु भएको छ, अनि बिहानै जानु हुँदा हुन्थ्यो नि बरु।
हाम्रो धेरै काम हुन्छ।
फेरि है अङ्कलले फेरि नराउनु हुने अरे नि त उता। फेरि बाइक चाहिँ कहाँ हो, बाहिर?
त्यो उयसको टोसोटको अफिस छ नि त्यहाँ बाहिर छ त्यहाँ।
अँ ए
अझै रोडमै राख्छु भन्नुहुँदै थियो, मैले चाहिँ भित्र
नेक्स्ट टाइम आउला है। कल यता बाबा हुन्छ, बाबा उहाँ ए चाम्लिङ चाम्लिङ है दुवैजना।
यस नमस्ते। साँच्ची के पाछा हुनुहुन्छ? ए म निनो छा।
निनो छ एन्ड हरसङ छ धेरै।
कति धेरै हुँदो रहेछ नि।
हाम्रो चाम्लिङ चाहिँ प्राय होइन धरानमा, यताको चाहिँ थाहा छैन, धरानमा हुने प्राय चाम्लिङ जति खोटाङ हलेसीतिरको।
हजुर, हाम्रो पनि त बाबा खोटाङ त हो नि
हाम्रो पनि उतै होला।
ए
पहिल्यै।
राईहरू पहिला पहिला भित्ता पाखातिर मात्रै रहेछन् नि त।
बाबाको फेरि भन्ने स्टाइलै अर्कै हुन्छ क्या।
हो नि त, म त बुवा जस्तो पो लाग्यो सेम बोल्ने हाम्रो मनुको बुवा क्या।
हो हो, ठ्याक्कै त्यस्तै हुनुहुन्छ नेचर कि।
होइन फेरि एकदम राम्रो राम्रो के ठिक ऊको कुराहरू।
हजुर, ठिक्क कि हाँस्नुहुन्न होइन, ठिक्क। अनि उहाँहरूले केही भन्नुभयो भने बित्तिकै हाँस उठिहाल्ने क्या अङ्कल। अङ्कल अब आज त्यस्तै भयो है, बस्छौँ भनेको पनि फेरि अब।
केही छैन, नेक्स्ट अब घर देखेँ चिने, अब म दुःख दिन आउन अनि नेक्स्ट टाइम यतै आयो तिमी पनि यतापट्टि भएको बेलामा म आउँदैछु भनेर है।
हजुर अङ्कल, ओके अङ्कल, हस् हुन्छ अङ्कल,
हस् हजुर, हस् हस् हजुर।
हुन्छ हुन्छ। फेरि आउला घेल, नलजाइकन है, यसरी नै मुस्कान छाड्दै ल।
हामीलाई बोलाएको है टोसोटलाई
आ फेरि पुरा फर्मल नहो न हौ, लु भयो ल अङ्कल, ठिक छ, माया छ आफ्नै हो
टोसोटलाई माया गरेकोमा धन्यवाद।
टोसोटलाई बोलाएर होइन।
नि, ए भइहाल्छ, त्यस्तो भन्नु पर्दैन।
मैले अघि भनेको यो तिमीलाई भयो फोटो यता मलाई पनि हेरेर खिच्छ नि।
हुन्छ, राम्रोसँग पुग्नुहोस्, जानुहोस्।
ल
घ्याल पुगेर टेक्स्ट मिलस्
मैले 8 घन्टाको सेयर गरेको छु होला, देखिन्छ होला।
लोकेसन। ल ल ल ल, बाई दाईहरू, बाई बाई अङ्कल, बाई। हुन्छ, हस् हुन्छ। अघि जस्तै डबल मास्क लगाएर जानुहोस् है अङ्कल।
ए अँ अहिले उता लिङ्क हुन्छ।
ओके बाई।
ल bye bye, thank you.
लु हस् हुन्छ, thank you uncle.
मजाले बस्नु।
Okay के अरे बाबा
यसरी नबसेको जस्तो भन्छन् होला, भिडियो बनाउँदैन तर यसरी भन्नै चाहिँ मलाई एलर्जी हुन्छ विदेशमा।
रोशन
त्यसरी भन्दैन हौ।
के अरे बुढा
5 मिनट जति बसेर जानु कि बाहिर जाँदा अनि कस्तो तातो हुन्छ।
अब नानासँगै सुत, साह्रो गर्मी आथा के छ पनि भन्छस्।
सुसु सुसु गर्न झारे पो म त बेहोस, एक्लै
अन्त
एउटा भाँडा ले न, भाँडा
झरिस् एक्लै झरिस् भन्ने झर्छेस्। उयो झार त अन्त
बाल्टी
ए त्यहाँ जोडेछन्,
नाना ओह्राउने घटाउने चाहिँ यो हो नाना,
माथिबाट ऊभित्र लग्नु हो।
यहाँभित्रै टाल्यो अहिले।
यो बढाउने हो, यो घटाउने हो।
अँ के भन्नुभएको मम्मी?
त्यहाँ बोल थियो होइन एउटा।
मैले त्यहाँ लाउने भनेर निकालेको थिएँ, तर नलगाएको। त्यस पछाडि तार पनि मैले, ए तार होइन पाइप पनि, बाहिरको पाइप हुन्छ नि, उयो गरिदिएँ, तलसम्म झार्नु लगाएँ क्या।
बाहिर निस्किनु त, बाहिर निस्किनु।
बाहिर निस्केर गरिस् छोरी, सपना सपना सबै पुरा हुँदै जाँदैछ। गरिस्, राम्रो बधाई छ।
बिस्तारै तर हुन्छै हुन्छ अवश्य। Thank you so much.
के भन्नु अब, बधाई त दिनु होला नि छोरीलाई। ए
भने त हाम्रो लागि जे पनि सानो सानो कुराहरू खुसीको कुरा हो।
आफ्नो छोराछोरीको प्रगतिहरू हेर्दै गएपछि साथी हो आनन्द पो हुँदो रहेछ। मलाई त्यस्तो फिल हुन थाल्यो है साथी हो।
यस, ल ल हस्, लु लु काम गर्नु जानु।
तर यसले तल पनि राख्नु भन्दै साथी, तर मैले नदिएको।
अँ अँ।
तल त शीतलै हुन्छ नि त।
Alright guys, it's time to end आजको vlog. It's already 8-9 PM अनि अब चाहिँ एन्ड गरेर एडिट गरिसकेर पनि I need to post my vlog आज नै। यसरी नै सुपर फ्रेस भ्लगहरू पोस्ट गर्दा कस्तो मजा आउँछ। अङ्कल घेल अनि उहाँ दाईहरू त धरान पनि पुग्नु भएको छैन होला, तर भ्लग आइसकेको हुन्छ। And I'm so happy. अब फाइनली मैले तोसो राखेँ। मैले एसी चाहिँ मैले तोसो नै राख्छु भनेर सोचिसकेको थिएँ, किनभने अस्ति नै कुरा भइसकेको थियो, भोलिको पक्का हो होइन। मैले बुझ्दै पनि आइरहेको थिएँ एकदमै राम्रो छ राम्रो छ भनेर, अनि फाइनली राखेँ पनि। के कस्तो लाग्यो मैले भनिसकेको छु अलरेडी, मलाई आफूलाई खुद राम्रो लागेर ओरेर राखेको। अब अझै यसको फिचर्स अब कमिङ डेजमा के कसो हुन्छ अझै भन्दै गरौँ न, तर तपाईँहरूलाई पनि राख्नु मन छ भने मैले नम्बर पनि डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, बुझ्नु होला। त्यहाँ स्टोर, सरी स्टोर भन्न आएछ, त्यहीँ आउटलेट अफिसमै गएर पनि बुझ्नु होला। एन्ड आजको दिन पनि रमाइलो भयो, राम्रो भयो। भोलिको दिनमा फेरि पनि भेटौँला। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। ब्ल्याङ्केट ओढेर बसिरहेको छु। एन्ड एज अलवेज मस्त होला, जे होला होला। बाई।